उहाँहरूलाई कहाँ लाने कुरो छ?
उहाँहरूलाई राधा स्वामी उसमा यो किर्तिपुर।
हजुर, किर्तिपुर।
हजुर, सत्सङ्ग केन्द्र छ अरे त्यहाँ।
चोभार पनि भन्दै हुनुहुन्थ्यो, त्यो चोभार एरिया हो।
चोभार एरिया, किर्तिपुर र चोभार एउटै हो।
उहाँहरूलाई त्यहीँ नै राख्ने कुरो हो।
अहिले तिनै राख्ने हो अस्थायी रूपमा। आज रेस्क्यु गरेको।
अब यो उहाँहरू वास्तविक सुकुम्बासी हो कि होइन भन्ने कुरो कहिले पत्ता लाग्छ यो?
त्यो चाहिँ अब सबै विवरण सङ्कलन भइसकेपछि, भेरिफाई भइसकेपछि।
हजुर,
पहिला सुरु त यो हुकुमबासीले गर्दा हामी चाहिँ सुकुम्बासी रोडमा आउनु पर्यो हो क्या।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ बस्तीबाट आएका सबैको स्वास्थ्य जाँच भइरहेको छ। उहाँहरूको अवस्था कस्तो छ यो विषयमा चाहिँ यति बेला स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरूले चाहिँ उहाँहरूको स्वास्थ्य जाँच गर्दै हुनुहुन्छ। उहाँहरूलाई केही थप उपचार आवश्यक छ या छैन भन्ने कुराको पनि यति बेला सरकारले नियालिरहेको, नजिकबाट नियालिरहेको पाउँछौँ हामी। दर्शकवृन्द देख्न सक्छौँ यति बेला खाजाहरू पनि दिँदैछ। यहाँ जो सुकुम्बासी बस्तीबाट आएका उहाँहरूलाई चाहिँ खाजाको व्यवस्था पनि गरिएको छ। हेर्न सक्छौँ हामी बच्चाहरू लिएर उहाँहरू यति बेला सरकारले लाँदै गरेको ठाउँमा जाँदै हुनुहुन्छ। चोभार, सम्भवतः चोभार जाँदै हुनुहुन्छ।
त्यो ल्याउनु त, चाउचाउ ल्याऊ, चाउचाउ दियो उहाँहरूलाई।
सरकारको र नेपाल सरकारको महानगरको आदेशलाई पालना गरेको छ सुकुम्बासी बस्तीले।
त्यो एउटा एउटा चाउचाउ दियो, एउटा एउटा बिस्कुट लिएर आऊ त।
हामी देख्न सक्छौँ उहाँहरूलाई पानी, चाउचाउ, बिस्कुट अहिले खाजाको रूपमा महानगर प्रहरी बलले प्रदान गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। उहाँहरूलाई यही गाडीमा चोभार
सुन्दरी घाटमा राधा स्वामी,
सुन्दरी घाट राधा स्वामी भन्ने ठाउँमा लगिँदैछ, हामी देख्दैछौँ।
हाम्रो बुद्ध साहब खोइ त।
सर, उहाँहरूको खाने बस्ने व्यवस्था त्यही ठाउँमा हो? कुन ठाउँ, त्यो ठाउँ सहित बताइदिनु।
अहिले अब त्यहाँबाट चाहिँ नि यहाँ रङ्गशालामा ल्याउने, यहाँबाट उहाँलाई चाहिँ नि अब त्यो पहिचान नहुन्जेलसम्म राधा स्वामीमा लाने भनेर हाकिम साहबबाट त्यही निर्देशन भएको छ।
हजुर,
त्योभन्दा बढी मलाई थाहा छैन अहिले।
ए भनेपछि अहिले सबै व्यवस्था उहाँहरूलाई खाने बस्ने ओर्ने त्यहाँ पहिचान नहुन्जेलसम्म त्यही नै।
पहिचान नहुन्जेल त्यही हो।
त्यो कसले गरेको छ त?
महानगरले व्यवस्था गर्ने, महानगर र सहरी विकास मन्त्रालय कहाँ कहाँबाट मिलाउनु भएको छ।
महानगरले?
हामी यहाँ त आएको झन्डै 1-1.5 घन्टा अगाडि आएको, नागरिकता छुटेर फेरि नागरिकता लिएर आएको हामी।
हजुर, तपाईँको शुभ नाम बताइदिनु त पहिला।
फेरि इन्द्रबहादुर गुरुङ।
इन्द्रबहादुर गुरुङ। भनेपछि यहाँनिर तपाईँहरूको विवरण टिपियो?
विवरण टिपियो, तर हामीलाई यो अहिले यहाँ आउँदा मात्रै थाहा भयो अहिले किर्तिपुर लाने भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब सामान हाम्रो रोड छेउमै छेउमा केटाकेटीले मात्रै रुँगेर बसेका छन्। अब हामीलाई थाहा हुनु पऱ्यो नि त यो ठाउँमा लाने भनेर, हामीले त्यो ठाउँ कस्तो छ भनेर त हामीले एकचोटि यसो हेर्नु परेन।
पहिले थाहा हुनु पऱ्यो भन्ने कुरा।
अनि अब लगेर जताभावी लगेर फ्यालिदिने कुरा आएन, होइन र?
तपाईँहरूको धेरै मान्छेहरू त आफ्नो आफ्नो ठाउँ उनीहरूको सम्पत्ति रहेछ त्यहाँ गए, तपाईँहरूको त कहीँ केही पनि छैन है।
केही नभएर त अनि हामी अहिले रोडको छेउमा सामान राखेर बालबच्चा राखेर बसेका छौँ।
वास्तविक सुकुम्बासी भनेको तपाईँहरू।
हजुर हजुर।
तपाईँहरूलाई न्याय दिनको लागि सरकारले यो काम कदम चालेको हो भन्ने लागेको छ कि छैन विश्वास तपाईँहरूलाई?
खै अब गर्ने भए त यो दुई दिनभित्र दुई दिनभित्रमै भत्काउने नि।